हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा तपाईँहरूलाई। अनि आज चाहिँ म हिजै राँके आएको हो। अनि आज चाहिँ गइनँ, इलाम गइनँ, यत्तिकै यता बसेको, नानीहरूको प्रोग्राम रहेछ अनि यसो हेर्नु जानु पऱ्यो भनेर। आज बाल दिवस रे अनि नानीहरूको डान्सहरू के केहरू छ। सो हामी चाहिँ यहाँबाट दिदी र म अनि यतापट्टि दिदी हुनुहुन्छ अनि हामी चाहिँ जानु आँटेको। अनि कस्तो भिडियो बनाऊँ बनाऊँ राखेको भनेर जस्तो लाग्यो अनि त्यही भएर भिडियो बनाउँदैछु। अनि एकदमै वेदर चाहिँ एकदम खराब भइरहेछ होइन, यस्तो हुस्सु लाग्छ, तर प्रायः यहाँ चाहिँ यस्तै हुने हो, जहिले नै यस्तै हुने हो। चिसो पनि एकदम धेरै चिसो छ, मोजाहरू लाएर यस्तो हाइनेकहरू लाएर म चाहिँ हिँडिरहेको छु। अब हामी चाहिँ जान्छौँ अनि त्यहाँनिर एकछिन बस्छौँ होला, प्रोग्रामहरू के के छ, गोलहरू पनि खै के के छ अरे, तर हामी चाहिँ धेरै टाइम बस्दैनौँ, एकछिन मात्रै बस्छौँ अनि फर्किहाल्छौँ। सो मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ अब यहाँबाट घरबाट हिँडेको हिँडिसक्यौँ अनि तिन बहिनी हिँड्दैछौँ नानीहरूसँग यिनीहरूसँग।
ए मनिषाले भए नभएपछि खोर्सानी नै काटेछन्। खोर्सानी नै फालेछ।
तर राँके चाहिँ यस्तो छ है, हाम्रो राँके चाहिँ हुस्सु लागेर एकदम खराब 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 भइरहेछ। यहाँ सोल्टिनीहरू के छ हो, तपाईँहरूलाई देखाएको भागो। यो राँकेको खोर्सानी, राँकेको खोर्सानी यो चाहिँ प्योर राँकेको, पिरो हुन्छ, पिरो एकदम धेरै। दुई बहिनीको साथमा म चाहिँ यस्तो हुस्सु घारीमा हिँडिराखेको छु, तर यस्तो हुस्सु घारी पनि रमाइलो चाहिँ एक तरिकाले रमाइलो हुन्छ। अनि अब हामी चाहिँ यहाँदेखि स्कुल अलिकति टाढो छ नि त, अनि अब हामी स्कुल जान्छौँ अनि फर्किहाल्छौँ एकछिनबाट। के साह्रो हुस्सु लागेको हौ?
बाल दिवस पाउनै पर्छ।
बाल कस्तो राम्रो हो यो, कस्तो राम्रो फुल फुलिरहेको छ होइन। यिनीहरूसँग लुगा नसुकेर यहाँ चाहिँ यो चाहिँ राखेको विशेषतै हो खास भन्नुपर्दाखेरि चाहिँ जहिले हुस्सु नै लाग्ने हो। अनि लुगाहरू चाहिँ राम्रो लुगा चाहिँ यहाँ राखेमा चाहिँ लाउनु पाइँदैन लगभग लगभग, किनभने जहिले चिसो मौसम हुन्छ अनि हुस्सु लागिरहेको हुन्छ नि, राम्रो लुगा लाएर सुकाएपछि त सबै बिग्रिहाल्छ हुस्सु लागेर। अनि त्यस्तो छ यहाँ चाहिँ। तर नि मान्छेहरू बस्छ, अब आफ्नो आफ्नो बानी पनि होला होइन। म पनि बसेको पहिला त, तर अहिले चाहिँ अलिक गाह्रै हुन्छ, धेरै भयो यता नबसेको। अब म चाहिँ नानी बोकेर यहाँ उकालो जानुपर्ने, उकालो बाटो छ अलिकति, त्यो उकालो बाटो देखाइदिनु त। यस्तो बाटो हामी हिँडेर जानु पर्दछ होइन। हामी चाहिँ बाटो हिँड्नुपर्ने, उकालो त्यहाँ माथि हो स्कुल चाहिँ। यहाँ त हाम्रो फेरि भैँसी ल्याएकोहरू आउँदैछ, साह्रो साह्रो पर्दै, साह्रो पर्दै यहाँ माथि स्कुल हो, प्रोग्राम हुँदै रहेछ। बाटो चाहिँ यस्तो रहेछ। ए आउनुभएको छ तपाईँ? ए खै के हो के नानीहरूको स्कुल बाटो चाहिँ अलिक मर्मत गर्ने बेला भएको रहेछ यहाँनिरको। नानीहरूसँग चाहिँ चिप्लिन्छ नि त सानो सानो नानीहरू। यो चाहिँ राँकेको पाथीभरा बोर्डिङ स्कुल हो। राँके बजारदेखि अलिकति पाँच स्तरबाट रहेछ, पाँच स्तरै होला सायद। पुरा उयो भाषण भइरहेको रहेछ यहाँनिर। अनि अब यहीँ होला छिर्ने बाटो। म त उहिले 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 आएको थाहा पनि छैन।
खेल खेल्न गइरहेको छ।
ए गोलको फाइनल यो चाहिँ आइपुग्यौँ फाइनली हामी स्कुल। तर हुस्सु के हो यो, डान्सरहरू त्यहाँ जाँदै रहेछ, तर हुस्सु घारीमा केही देख्दैन यहाँ, के हेरौँ यहाँबाट यति टाढाबाट, तनाव भयो।
कार्यक्रममा अब म खोइ त ताली, ताली पनि हुनु पर्यो नि हौ, ताली ताली।
हेलो हेलो, कस्तो क्युट क्युटहरू हो। अनि खै हेलो भनिदिनु, खै तिमीले हेलो भनेको, हेलो भनेको खै म रितिकाको आन्टी होइन त, हेलो भन न, भन न, भनिदेऊ न, भनिदेऊ न।
डान्स कस्तो लाग्यो त तपाईँहरूलाई?
तिमीहरू कति कति क्लासमा पढ्छौ भन त? तिमी युकेजीमा, तिमी?
वान।
वानमा पढ्छौ? ए, नाम के हो? हजुर?
तामाङ।
ए हो।
आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ।
नाचेको होइन तिमी? कस्तो लाग्यो?
उहाँलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो भन न। हाल्दैछु त्यहीँनिर। यता हेर्नु न, कस्तो लाग्यो आज? रमाइलो लागेको छ बाल दिवसमा?
यस पछाडि हामीसँग
क्युट। हेऱ्यौँ मस्त। अनि हामी दुई बहिनी चाहिँ हिँड्यौँ। दिदी पनि माथि आउँदैछ। अनि हल्का चाहिँ रमाइलो रमाइलो भयो हामीलाई होइन। अनि अब हामी चाहिँ फर्किन्छौँ, किनभने चिसो चिसो भयो। अनि फेरि अलिक अल्छी पनि लाग्यो, डान्सहरू हेऱ्यौँ, के गऱ्यौँ होइन। अनि अब आऊ है। अनि हामी चाहिँ अब फर्किँदैछौँ। जय मसीह। अनि यहाँदेखि हुस्से गाडीमा अब चाहिँ हामी राँके बजार फेरि पनि जानेछौँ। सो कस्तो कस्तो यहाँ स्कुलको प्रोग्राममा चाहिँ म प्रायः हिँडेको, प्रायः होइन, म कहिले हिँडेकै थिइनँ क्या। अब हुन्छ नि, अब के अब सानो नानीहरू छैन नि, आज दिदीको नानी भएर मात्रै आएको, नत्र भने म हिँड्दिनँ। तर हल्का हल्का रमाइलो भयो भनौँ न होइन। आया, अलिकति हिँड्नु हुँदैन, गलिहालेँ, दिदीहरूको आउँदैछ, हिँड्नु पनि सक्दैन। अनि के हो मौसम यस्तो, आम्मामामामा। यहाँनिर यस्तो लुगा लगाएन भने त बेहोस भइन्छ। दुई बहिनी बिजोग आउँदैछ। अब हामी चाहिँ किन हामी छिटो गएको भने छिटो छिटो चटपटे खानुको लागि गएको हो। हामीले रेडी गरिरहेको छौँ सामान, अनि त्यहाँबाट बनाउने चटपटे चटपटे बनाएर घरमै खाने भनेर चाहिँ हामी मस्त हिँडेको हो। बाहिर केही पनि नखाइ आयौँ अहिलेसम्म, केही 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 नखाइ। हाम्रो राँकेमा चाहिँ पहिला पहिला पहिलादेखिको घरहरू पनि छ, यस्तो छ। तर यहाँ त राँकेमा घर बनाएर केही फाइदै छैन, किनभने हुस्सु लागेर त्यही हो भने जस्तो हुन्छ। राँके चाहिँ सानो बजार, सानो भन्दैन, अहिले अलिक ठुलै भइसकेको छ क्या पहिलाभन्दा त। अनि त्यहाँबाट के भन्ने, अब चिसो छ, यस्तै छ, के गर्नु, बस्नै पर्यो। हाम्रो राँकेको खोर्सानीहरू यसरी राखेको हुन्छ यहाँनिर चाहिँ, पुरा बिक्छ हो। लास्ट चिसो भए पनि, किनभने चिसो ठाउँबाट चाहिँ के हो, गाडीले बोल्नु दिँदैन हो। चिसो ठाउँबाट चाहिँ त्यहाँ एकछिन निस्क्यौँ न भाउजूकोमा, यस्तो मस्त हुन्छ कि खोर्सानीहरू चाहिँ। यो चाहिँ चिम्पिङ हो, आलुसँग खाने यस्तो मिठो। यो दबाई पनि हुन्छ होइन कि के?
दबाई हुन्छ नि।
नाइ, यो चाहिँ खोर्सानी लो। यो चाहिँ हाम्रो राँकेको चोक बजार हो। अनि यहाँ चाहिँ हाम्रो टिभी पनि जडान गरिएको छ। अनि यहाँदेखि उता चाहिँ इलाम पर्छ, यता चाहिँ इलाम पर्छ, लाइक यता चाहिँ पाँचथर पर्छ, यता चाहिँ इलाम पर्छ हाम्रो चाहिँ। राँकेको व्यापारहरू यस्तो हुन्छ। यस्तै हुस्सुघारीमा भए पनि हल्का त बिक्छ पो। यहाँ चाहिँ हाम्रो भाउजूको हो। अनि यहाँ चाहिँ मेरो दिदीको दोकान हो। यो चाहिँ खोर्सानीहरू तपाईँलाई चाहियो भने सम्पर्क गर्नुहोला, यस्तो दामी बनाएर राखेको हुन्छ हो यहाँ। हामी चाहिँ स्कुलहरू पुगेर अनि त्यहाँबाट एकछिन बहिनीहरूसँग गफ गरेर, मेरो छोरी पनि आइपुगेछ। अनि त्यहाँ छुर्पीहरू खायौँ, यस्तो मिठो छुर्पी आएको बहिनीले दिएको। खायौँ, अब आयौँ हामी, होइन? होइन? अनि तिमीलाई आज स्कुलमा कस्तो लाग्यो भन त?
रमाइलो।
रमाइलो लाग्यो आज बाल दिवसमा। अनि अब हामी चाहिँ, यो चाहिँ मेरो दिदीको दोकान हो। अब हामी चाहिँ आयौँ। अब चिसो भइरहेको छ, हुस्सेमा पनि पानी आउँछ यतातिर नि। यस्तो बाफ आउँछ सासबाट। अनि।
अनि अघि आची चिसो चिसो रहेछ। अनि म चाहिँ अब अघिको ठाउँबाट भिडियो गर्दै गएको, अघिकै ठाउँमा आएर एन्ड गर्नु पऱ्यो भनेर होइन। जाडोले यस्तो भइरहेको छ, यस्तो चिसो यस्तो चिसो भइरहेको छ। अहिले पनि यस्तो जाडो छ होइन, यस्तो गर्मी मौसममा पनि यहाँ त चिसो हुन्छ। अनि अब म चाहिँ मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु होइन। अनि त्यहाँबाट आएँ अघि, अनि दिदीहरूले चाहिँ मलाई छोडेर आयो। म चाहिँ त्यहाँ छुर्पी सुर्पी खाएँ, के गरेँ, बहिनीहरूसँग गफ गरेर बसेँ होइन एकछिन। अनि चिया खाएँ ओरेँ। यहाँ चाहिँ चिया पनि पच्छ क्या, अब गर्मीमा त त्यसरी चिया खाँदा पनि ग्यास्ट्रिक भयो जस्तो के भयो जस्तो नि, यहाँ चिसोमा चाहिँ यस्तो पची नै हाल्छ। अनि खानै पऱ्यो अब चटपटे खानु आँटेको बनाएर। सो मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ यहीँ राख्न चाहन्छु। अनि thank you for watching. अनि धेरै धेरै मायाको लागि धन्यवाद भन्न चाहन्छु फेरि पनि। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ मेरो भिडियोलाई नभुल्नु होला पक्कै पनि भन्दै भन्दै लाइक गरिदिनु भन्दैछ मेरो छोरीले आज डान्स गरेर हो, ऊ त मस्त रमाइलो भएको छ। अनि सो यति भन्दै मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। Love you all, bye bye, take care.